ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Shri Ramakrishna Vachanamrita, Shri Ramakrishna तथा ईश्वर चन्द्र विद्यासागर, यो हामीले पढ्यौँ होइन। अब यसमा केही कुराहरू के त्यही त भन्दैछु। यो 5 अगस्त 1882 इस्वीको हो। यसमा पहिले त ईश्वरचन्द्र विद्यासागरको विषयमा केही कुराहरू भनिएको छ, त्यो अस्ति हामीले पढ्यौँ। यसमा एउटा कुरा के देखिन्छ भने नि, श्रीरामकृष्णले जुन मान्छेमा पनि साधारणभन्दा अलिकति एक्स्ट्रा अर्डिनेरी केही देख्नुहुन्थ्यो। कस्तो एक्स्ट्रा अर्डिनेरी भन्दा ईश्वरचन्द्र विद्यासागरमा चाहिँ दयाको म्यानिफेस्टेसन, अत्यन्तै दयालु स्वभावको हुनुहुन्थ्यो। त्यो केही कुराहरू यसमा लेखिएको छ कि त्यही भएर श्रीराम जस्तो ब्राह्म समाजको लिडर केशवचन्द्र सेन, देवेन्द्रनाथ टेगोर, ईश्वरचन्द्र विद्यासागर, यिनीहरूसित ठाकुर आफै भेट्न जानुहुन्थ्यो के, गएर भेट्नुहुन्थ्यो। उनीहरूको विचार कस्तो छ, आध्यात्मिक जगतमा उनीहरू कहाँसम्म पुगेका छन् र धेरैलाई सहायता पनि गर्नुहुन्थ्यो आध्यात्मिक रूपमा। कुरा बुझ्यौ नि। अब ईश्वरचन्द्र विद्यासागर पनि त्यस्तै खालको भगवानमा आस्था भएको मान्छे, दयावान होइन, दान एकदम जसलाई पनि कसैलाई पनि नफर्काउने, कोही गरिब दुखी जो आयो भने पनि उसलाई दान गर्ने, त्यस्तो किसिमको। अब यहाँ हामीले पढ्यौँ नि त, जस्तो उहाँको मेजमा कस्तो कस्तो चिठी छ भन्दा कसैले मैले हजुरको स्कुलमा एडमिसन त लिएँ तर मलाई फिस तिर्ने पैसा छैन भनेर कसैले चिठी लेखेको छ, कसैले मेरो छोरीको विवाहको लागि मसँग पैसा छैन भनेर कति प्रकारको सहायताको लागि आउँथे कि कसैले लेखेको छ मेरो परिवारमा खान पनि पुग्दैन, हजुरले केही नोकरी लगाइदिनु पर्यो भनेर लेखेका छन् कसैले, होइन। कसैले चाहिँ मेरो बहिनी विधवा भएको हुनाले उसको सम्पूर्ण जिम्मेवारी पनि ममाथि आइपुग्यो, अब यति तलबले वेतनले मलाई पुग्दैन, मेरो वेतन बढाइदिनुहोस् भनेर लेखेको छ। कति प्रकारको सहायता माग्न मान्छे आउँथ्यो र सबैलाई सहायता गर्नुहुन्थ्यो ईश्वरचन्द्र विद्यासागरले। त्यस्तो छ कि त्यो दयाको, ईश्वरचन्द्र विद्यासागरको दयाको कुराहरू सुनेर श्रीरामकृष्णले मलाई एक दिन लिएर जाऊ विद्यासागरकोमा भनेर भन्नुभएको थियो मास्टर महाशयले। र महेन्द्रनाथ गुप्त मास्टर महाशयले ईश्वरचन्द्र विद्यासागरकै स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो, त्यही भएर सजिलो पनि भयो। अनि उहाँलाई ईश्वरचन्द्र विद्यासागरलाई भन्नुभयो। अनि ईश्वरचन्द्र विद्यासागरले चाहिँ हुन्छ भन्नुभयो, खालि के सोध्नुभयो भने कस्तो किसिमको उहाँ चाहिँ महापुरुष हुनुहुन्छ, के उहाँले गेरुवा वस्त्र लाउनुहुन्छ भन्नुभयो। किनभने मान्छेको, साधारण मान्छेको धारणा के हुन्छ भने भेष, महापुरुषलाई वेशभूषाकै आधारमा महापुरुष भन्छन् कि मान्छेले, होइन। अब दाढी कपाल लामो लामो पालेको, रुद्राक्ष लगाएको, चन्दन अथवा भस्म लगाएको, त्यो साधु भेष धारण गरेको या वैष्णव भेष धारण गरेको, त्यो त बाह्य कुरा हो नि त, होइन। महापुरुषलाई कसरी चिन्ने भन्दाखेरि बाह्य भेषबाट होइन नि त, उसको भित्री चरित्रबाट चिन्नु पर्यो नि त, हो कि होइन? अब श्रीरामकृष्णमा बाह्य वेशभूषा त्यस्तो केही पनि थिएन, किनभने ईश्वरचन्द्र विद्यासागरले सोद्धाखेरि के उहाँले गेरु वस्त्र, उहाँ कस्तो खालको परमहंस हो, के गेरु वस्त्र लाउनुहुन्छ भन्दा मास्टरले हेर, मास्टरले पहिले नै बुझिसक्नु भएको थियो, खालि वेशभूषाको आधारमा हेऱ्यो भने त श्रीरामकृष्णले गेरु वस्त्र पनि लाउनुहुन्थेन। अनि कसरी यो भन्नुभएको छ हेर, अद्भुत लाल किनारीदार धोती पहनते हैं, कुर्ता पहनते हैं। त्यो जमाना यस्तो थियो कि ट्रेडिसनल जुन पारम्परिक रूपमा जो साधुहरू हुन्थे उनीहरूले एउटा त सिलाको लुगा लाउँथेनन्, अनि यस्तो लाल किनारीदार धोती लगाउँदा त्यसलाई एक किसिमको लग्जरी जस्तो मानिन्थ्यो कि धनी धनी जमिनदारहरूले त्यस्तो खालको लाउने त्यस्तो थियो। अनि साधुहरूले त जुत्ता पनि लाउँदैनन्, खडौ लाउँथे काठको, हो कि होइन? त्यही भएर उहाँले के भन्नुभयो भने वे एक अद्भुत पुरुष है, लाल किनारीदार धोती पहनते हैं, जुन साधारण अरू साधुहरूभन्दा भिन्न हो। कुर्ता पहनते हैं, पलिस किए हुए स्लिपर पहनते हैं, जुत्ता पलिस गरेको लाउनुहुन्छ र रानी रासमणिको कोठामा बस्नुहुन्छ इत्यादि। बाहिरी वेशभूषा छैन, तर उहाँको भित्री कुरा के हो भन्दा ईश्वर बाहेक उहाँलाई अरू कुनै कुराको जानकारी छैन। उहाँलाई के कुराको जानकारी छ भन्दा केवल ईश्वर सिवाय और कुछ नहीं जानते। अहर्निश भनेको दिनरात उनीका चिन्तन करते। त्यो नै साधुको सठिक ठिक सठिक लक्षण हो कि तिमीले अरू बाह्य कति के के गर्यौ, कत्रो ठुलो चमत्कार गर्यौ, कत्रो ठुलो भाषण दियौ, त्यो भाषण दिनु अथवा मान्छेलाई प्रभावित पार्नु होइन, ओरेटरी अथवा ठुलो स्कलरसिप भनेको विद्वता, वेशभूषा, यो सबै केही पनि होइन। साधुको मुख्य लक्षण भनेको के हो भने उसले ईश्वर बाहेक अरू केही कुरा जान्दैन, केवल ईश्वरको चिन्तन गर्छ। केवल उसँग जे सत्सङ्ग जे प्रसङ्ग हुन्छ उसले जुन कुराहरू गर्छ त्यो ईश्वर बाहेक अरू कुनै कुरा गर्दैन, ईश्वरको बाहेक। हनुमानजीलाई कसैले सोधे आज के बार हो, के नक्षत्र हो, हनुमानजीले मलाई बार नक्षत्र यो सबै विषयमा मलाई केही पनि जानकारी छैन, म त केवल एक रामको चिन्तन गर्छु। त्यो साधुको ठिक ठिक लक्षण हो। उसले ईश्वर बाहेक अरू कुनै कुरा जान्दैन। त्यो छ भने त्यो हेर्न पर्यो। साधु कसरी चिन्ने? उसको ठुलो ग्रेट पर्फर्मेन्स, ग्रेट अडिटरी है, संसारमा उसले कति नाम कमायो, कति मान्छेलाई प्रभावित पार्यो होइन, कस्तो राम्रो भाषण दियो, त्यो होइन। साधुको मेन भनेको उसले उसको नजिकमा बस्दाखेरि हामीलाई ईश्वरको उद्दीपना हुन्छ कि हुँदैन, उसित बस्दा केवल ईश्वर प्रसङ्गमा कुरा हुन्छ कि हुँदैन। सत्सङ्ग भनेको ईश्वरको प्रसङ्ग नै, ईश्वर बाहेक अरू केही कुरा हुन्छ कि हुँदैन, त्यो यस्तो कुराहरूबाट साधुलाई चिन्ने हो, न कि बाह्य वेशभूषा या अरू कुराहरूबाट। अरू कुराहरू पनि छ भने राम्रो कुरा हो, तर त्यो साधुको क्राइटेरिया चाहिँ त्यो होइन। साधुको क्राइटेरिया भनेको उसले केवल ईश्वरलाई चिनेको हुन्छ, ईश्वरकै विषयमा उसले छलफल गर्छ, कुरा गर्छ होइन, ईश्वर बाहेक उसले अरू केही जान्दैन। त्यस्तो जस्तो हनुमानजीले भन्नुभयो होइन, त्यस्तै खालको। त्यही भएर भन्नुभयो, तर ईश्वर बाहेक बाह्य वेशभूषा केही पनि छैन, तर ईश्वर बाहेक उसलाई केही पनि थाहा छैन भनेर भन्नुभयो। अनि अर्को कुरा, श्रीरामकृष्णको घरिघरि भाव परिवर्तन भएर समाधि अवस्थामा निर्विकल्प अथवा भाव समाधिमा जाने त्यस्तो भाव परिवर्तन भइरहेको थियो। अनि यसरी जाँदा जाँदै पनि ठाकुरको भाव परिवर्तन भयो। त्यो बेलामा मास्टर महाशयले अब बाटोमा जाँदाखेरि राजा राममोहन रोयको बगैँचा हो भनेर भन्दाखेरि ठाकुरले म यो सबै कुराहरू मलाई अहिले राम्रो लाग्दैन भन्नुभयो। उहाँ भावाविष्ट हुनुभएको थियो, भाव अवस्था थियो। अनि यो ईश्वरचन्द्र विद्यासागरको कुरा आयो। ईश्वरचन्द्र विद्यासागर अत्यन्तै आस्था होइन, भगवान्प्रति आस्था भएको अनि अत्यन्तै ठुलो विद्वान, पढिरहने जहिले पनि किताबै किताब, हलमा किताबै किताब भएको, किताब पनि राम्रोसित मिलाएर सजाएर जिल्द हालेर गाता हालेर राख्ने, त्यो जताभावी यताउता छरेर राख्ने त्यस्तो किसिमको स्वभाव पनि त धेरै राम्रो गुणहरू थियो ईश्वरचन्द्र विद्यासागरमा। एउटा सबभन्दा अद्भुत गुण के थियो भन्दाखेरि उहाँले आफ्नो जातीय, होइन, भारतीय जातीय भनौँ न अथवा बङ्गालको धोती, कुर्ता, च्यादर, त्यो बाहेक कहिले पनि ब्रिटिसहरूको पालामा ब्रिटिसहरूको उसमा काम गर्दा पनि कहिले पनि आफ्नो वेशभूषा कहिले पनि छोड्नु भएन। जहिले पनि त्यही धोती, त्यही स्यान्डल, स्लिपर स्यान्डल, त्यही कुर्ता, त्यही च्यादर। ठुल्ठुलो ब्रिटिसहरूको अफिसमा जाँदा पनि आफ्नो वेशभूषा नछोड्ने, कहिले पनि नछोड्ने, त्यस्तो ईश्वरचन्द्र विद्यासागर एउटा आदर्शवान पुरुष, त्यो गुण थियो। अनि चिठी लेख्दाखेरि पहिला चाहिँ श्री श्री के लेख्नुहुन्थ्यो, हरिशरणममा के भनेर लेख्नुहुन्थ्यो, यहाँ आयो नि। विद्यासागर काम करते कलम स्याही त्यतिखेरको चिठीमा यस्तो खालको चाहिँ उहाँको स्वभाव थियो। आफ्नो बरु नोकरी छोडिदिनु भयो तर ब्रिटिसहरूको कोट प्यान्ट सर्ट लाउनु भएन, त्यस्तो आदर्शवान पुरुष भनेको म किन उनीहरूको गुलाम बन्ने। मानसिक रूपमा कुनै पनि प्रकारले ब्रिटिसहरूको शासनभित्र बस्दा पनि मानसिक रूपमा टोटल्ली एकदम त्यो गुलामीबाट, मानसिक गुलामीबाट पनि सम्पूर्ण रूपमा मुक्त पुरुष, त्यस्तो ईश्वर, त्यस्तो मान्छेहरूलाई ठाकुरले भेट्न जानुहुन्थ्यो। उनीहरू धेरै कुराबाट मुक्त भइसकेको हुन्थ्यो, एउटा दुईटा बाँकी रहेको हुन्थ्यो होला, त्यही भएर अवतार भगवान ठाकुर जानुहुन्थ्यो, भेट गर्नुहुन्थ्यो। उनीहरूमा केही थोरै कमी छ जसले गर्दा आध्यात्मिक अनुभूति भएको छैन भने त्यो कमीलाई हटाइदिनुहुन्थ्यो कि ठाकुरले, त्यही भएर जानुहुन्थ्यो। अनि धेरै मान्छेहरू त्यहाँ सहायताको लागि आउँथे, होइन। अनि विद्यासागरले के, अब ठाकुरको अर्को यहाँ चाहिँ ठाकुरको एउटा कुरा विशेष, र ठाकुर दिनरात समाधिमा हुने, केवल ईश्वरको चिन्तन, ईश्वर बाहेक अरू केही नजान्ने, आफ्नो लुगा पनि को ख्याल पनि उहाँलाई हुन्थेन। कहिलेकाहीँ धोती नै फुस्किन्थ्यो, उहाँलाई थाहा हुन्थेन। त्यस्तो जहिले पनि भाव अवस्थामा उहाँ हुनुहुन्थ्यो, जहिले पनि ईश्वरको चिन्तन, के लगाएको छु, के गर्, के कुनै त्यस्तो शरीर बोध ठाकुरमा थिएन। तर पनि कसैसित भेट्न जान पर्यो, कुनै ठाउँमा जानु पर्यो भने त्यहाँको एउटा ड्रेस कोड हुन्छ नि त, त्यहाँ त त्यो मिनिमम कुरालाई त मेन्टेन गर्नु पर्यो नि, होइन। म यहाँ घरमा जसरी बसे पनि म मन्दिरमा जाँदाखेरि एक प्रकारको वेशभूषामा जाम्ला, अफिसमा काम गर्दा अर्को प्रकारको वेशभूषामा जाम्ला, होइन। त्यो त हुन्छ नि त। अब विभिन्न कसैको बिहामा जाँदा अर्को प्रकारको वेशभूषामा जाम्ला, होइन। अब ठाकुरको चाहिँ त्यो कुरालाई रेस्पेक्ट गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ बुझिन्छ। किनभने ठाकुरको बटन खुलेको हुन्थ्यो, उहाँलाई ख्याल हुन्थेन, यो बटन लाएको हुन्थ्यो, कहिले नलाएको हुन्थ्यो, ख्याल हुन्थेन। तर अङ्ग्रेजहरूको जमाना थियो त्यो, त्यसलाई बटन खोल्नु, छाती देखाउनु त्यो चाहिँ असभ्य मानिन्थ्यो ब्रिटिसहरू, अहिले पनि मानिन्छ। अहिले पनि अमेरिकातिर एकदमै ड्रेस कोड भन्ने कुरा चाहिँ एकदमै हुन्छ। अस्ति नै देखेनौ त्यो युक्रेनको राष्ट्रपति टी सर्ट लाएर जाँदाखेरि कत्रो ठुलो चर्चाको विषय भयो नि त्यो। त्यहाँ अरूले पनि सोधे किन तपाईँ यस्तो ड्रेस लगाएर आउनु भन्यो। यो भनेको एउटा ठुलो, तिनीहरूले चाहिँ यसलाई धेरै सिरियसली लिन्छन् कि सो ड्रेस कहाँ कस्तो किसिमको ड्रेस कोड हुनुपर्छ त्यस्तै ड्रेस कोड त्यस्तै खालको लगाएर जाऊ। ठाकुरलाई पनि त्यसको सेन्स एकदमै रहेछ भन्ने कुरा बुझ्यो। एकातिर शरीर बोध छैन, के लगाएँ के लगाइनँ त्यो ख्याल छैन, तर विद्यासागरलाई भेट्न जाँदाखेरि त्यहाँ केही ड्रेस कोड छ कि होइन? त्यही भएर ठाकुरले भन्नुभयो, मेरो कुर्ताको बटन खुल्लेको छ, कुर्ते के बटन खुले, इसमें कुछ हानि तो नहोगी? त्यहाँ कुनै किसिमको असभ्य टाइपको त त्यहाँ हुँदैन, उनीहरूलाई अकवर्ड पोजिसनमा त पुगिँदैन भनेर ठाकुरले सोध्नुभयो मास्टर महाशयले। अनि मास्टरले के भन्नुभयो, आप इस सब के लिए चिंता न कीजिए, आपकी कहीं कुछ त्रुटि न होगी, आपको बटन नहीं लगाना पड़ेगा। समझाने पर लड़का जैसे शांत हो जाता है, आप भी वैसे। तर कसैको नेचुरल हो होइन, जुन मान्छे एउटा साधारण लेभलभन्दा माथि छ भने उसलाई फेरि त्यो दोष लाग्दैन। त्यही कुरा ठाकुरलाई महेन्द्रनाथ गुप्त मास्टर महाशयले भन्नुभयो, तपाईँलाई हामी जस्तो मान्छेले गर्यो भने दोष लाग्छ, किनभने हामीलाई सबै कुराको ख्याल छ, अनि यो बटन नलगाउनु भनेको त यो हाम्रो एक किसिमको नेग्लिजेन्सीमा पर्यो कि त्यो लापरवाहीमा पर्यो। तर भगवान् होइन श्रीरामकृष्ण जस्तो अवतार पुरुषको लागि यस्तो सानोतिनो कुराको त्यति धेरै महत्त्व हुँदैन, दोष लाग्दैन। कुरा बुझ्यौ नि, जो महापुरुषहरूलाई सबै कुरा सबै नियममा उनीहरू बाँधिँदैनन्। शिवजीले होइन, छैन शङ्करको निन्दा, छैन शङ्करको होइन, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। महापुरुषहरूको साधारण मान्छेसित तुलना गरेर हेर्न हुँदैन होइन। छैन शङ्करको नङ्गा, नङ्गा भेष छ, मगन्ते भेष छ, भिक्षा गर्दै हिँड्नु भएको छ, तर त्यो निन्दित हुँदैन। तर हामी जस्तो मान्छेले गर्यो भने निन्दित हुन्छ, साधारण मान्छेले गर्यो भने निन्दित हुन्छ, किनभने उसको लापरवाहीले गर्दा त्यस्तो भएको हो, या उसको आलस्यले गर्दा, या उसको तमोगुणले गर्दा। तर महापुरुषहरूको केही केही कुराहरू चाहिँ त्यो निन्दित हुँदैन। जो अरूको लागि निन्दित अथवा दोषयुक्त हुन्छ, त्यही भेष अरूले गरेर हिँड्यो भने त्यो कस्तो दोषयुक्त होला, तर महादेवको लागि त्यही नै शोभायमान हुन्छ। त्यस्तो हो कि सबैले। त्यही भएर महापुरुषहरूको सबै ठाउँमा इमिटेट गर्न मिल्दैन होइन। जस्तो डाक्टर महावीर पुनले चप्पल लाएर, हाफ प्यान्ट लाएर होइन, उहाँको भाषा पनि त्यस्तै किसिमको एकदमै स्वतन्त्र स्वच्छन्द छ, तर त्यो हामीले कपी गर्नु हुँदैन। उहाँको लागि चाहिँ कुनै दोष छैन फेरि, किनभने त्यो नेचुरल हो, कुरा बुझ्यौ नि, त्यसमा कुनै बनावटी भन्ने कुरा हुँदैन। तर हामीले त्यही चिज कपी गर्नु खोज्यौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ निन्दनीय हुन्छ, दोषयुक्त हुन्छ। तर महापुरुषको लागि त्यो निन्दनीय अथवा दोषयुक्त हुँदैन, जो महापुरुषहरूको लागि त्यस्तो हुन्छ। त्यो कुरा चाहिँ ख्याल राख्नुपर्छ, कुरा बुझ्यौँ नि। त्यस्तो त्यही भएर भनिन्छ कि महापुरुषहरूको उपदेशलाई मान्ने, तर उनीहरूको सबै कुरा जस्ताको तस्तै कपी चाहिँ उनीहरूले के गर्न भन्छन्, के उपदेश दिएको छन्, त्यो उनीहरूको चाहिँ हामीले मान्ने हो, तर उनीहरूले भनेको कुराको पालन गर्ने र उनीहरूको इमिटेट चाहिँ कहिले पनि नगर्ने भन्छन् कि त्यस्तो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। बस।